गायिका टिका सानुले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। पछिल्लो समय आफू विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी एल्बमको गीतमा भोकल दिँदै आएको र पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी गायक तथा मोडल सुमान परेल आफू युकेको विशेष साङ्गीतिक कार्यक्रममा आउने अवसर मिलेको र आफूले कार्यक्रमहरूमा निकै नै रमाइलो गरेर युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग आफूहरूको कार्यक्रम सेयर भइसक्यो। लोक तथा दोहोरी चर्चित गायिका टिका सानुले जानकारी गराउनु भएको छ। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय गीत सङ्गीत निकै नै प्रतिभाशाली लोक तथा दोहोरी समधुर स्वरकी धनी गायिका टिका सानु र लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले युकेको विशेष साङ्गीतिक कार्यक्रममा निकै नै रमाइलो गरेर युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीसँग निकै नै रमाइलो गरेर साङ्गीतिक कार्यक्रम आफूहरू उपस्थित हुने अवसर मिलेको र लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराई पनि आफ्नो साथमा रहेको गायक सुमान परेलले जानकारी गराउनु भएको छ। आफूहरूले निकै नै रमाइलो गरेर कार्यक्रमहरू सम्पन्न गर्दै विभिन्न कार्यक्रममा आफूहरू उपस्थित हुन पाउँदा निकै नै खुसी लाग्यो र आफू गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफ्नो विभिन्न एल्बमको गीत पनि दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको लोक तथा दोहोरी चर्चित गायक तथा मोडल सुमान परेलले जानकारी गराउनु भएको छ। पछिल्लो समयकै निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका रेणुका भट्टराई आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आएको भए पनि आफूहरू राम्रो लाइफ दोहोरी गाउने जोडी मात्रै रहेको र पछिल्लो समयकै निकै नै प्रतिभाशाली गायिका रेणुका भट्टराई पनि युकेमा लामो समयदेखि कार्यक्रमको लागि युकेमै रहेको हुनाले आफूहरूले यति धेरै कलाकारहरूको साथमा कार्यक्रममा उपस्थित हुन पाउँदा निकै खुसी भएको जानकारी गराउनु भएको छ। गायिका रेणुका भट्टराईले पछिल्लो समय गायक सुमान परेल आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आएको भए पनि आफूहरू राम्रो लाइफ दोहोरी गाउने जोडी रहेर आफूहरू पहिलोचोटि युकेमा पनि यसरी साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर मिल्दा आफू निकै खुसी र आफू लामो समयदेखि युकेको विभिन्न साङ्गीतिक कार्यक्रममा उपस्थित हुँदै आएको लोक तथा दोहोरी चर्चित गायिका रेणुका भट्टराईले जानकारी गराउनु भएको छ। चर्चित गायिका टिका सानुले आफ्नो साथी रेणुका भट्टराई पनि आफूहरूको साथमै भएको र आफू निकै खुसी भएको र युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको साथमा कार्यक्रममा उपस्थित हुने अवसर मिल्दा आफू निकै खुसी भएर पहिलोचोटि आफूले गायक सुमान परेल र रेणुका भट्टराईसँग युकेमा स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र आफूहरूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सुमान परेलसँग स्टेज कार्यक्रम सेयर गरिसकेको लोक तथा दोहोरी गायिका टिका सानुले जानकारी गराउनु भएको छ।